नेपाली भाषाले भारतीय संविधानको आठौं अनुसूचीमा मान्यता पाएको 35 वर्ष पुगेको अवसरमा आज नेपाली साहित्य सम्मेलन दार्जीलिङले विभिन्न कार्यक्रमसहित 35औं नेपाली भाषा मान्यता दिवस मनाएको छ।
शिक्षा नै जीवनको
कार्यक्रममा भाषा संग्रामी जतिस बराइलीलाई अङ्गवस्त्र ओढाएर सम्मान तथा सम्वर्धना गरिएको थियो। साथै प्रेम शेर्पा बिरोकी स्मृति युवा पुरस्कार कवयित्री आरती ठकुरीलाई प्रदान गरिएको थियो।
सम्वर्धना साथै यो स्मृति चिन्ह पनि उहाँको हातबाट प्रदान गराउन चाहन्छु।
यस अवसरमा डाक्टर जगत छेत्री स्मृति अन्तर्विद्यालय नेपाली निबन्ध लेखन प्रतियोगिता पनि सञ्चालन गरिएको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीलाई प्रमाणपत्र तथा नगद पुरस्कार प्रदान गरिएको थियो।
अध्यापन सेवा प्रदान गरेपछि सन् 1979देखि दार्जिलिङको बासा श्री बराइलीले आफ्नो प्रारम्भिक शिक्षा।
कार्यक्रमको अध्यक्षता डाक्टर चन्द्रकुमार राईले गरेका थिए भने स्वागत सम्बोधन सविता सङ्कल्पले राखेकी थिइन्। भाषा मान्यता विषय मन्तव्य साहित्यकार सचिन राई दुमीले प्रस्तुत गरेका थिए।
भन्ने, किनभने
पुरस्कृत व्यक्तित्वहरूको परिचय क्रमशः सविता सङ्कल्प, विशाल सङ्घाई, सुमित्रा अविरल तथा डाक्टर
परिचय केवल शैक्षिक योग्यतामा मात्र।
आफूलाई चिनाउने अनिमा गराउनुभयो।
गीता छेत्रीले राखेका थिए।
आदरणीय अध्यक्षज्यू, हाम्रा जगत छेत्री सरका सुपुत्र दिनेश छेत्री भाइ
पुरस्कृत व्यक्तित्वलाई स्मृति चिन्ह तथा सम्वर्धना सम्मेलनका पूर्व अध्यक्ष डाक्टर जीवन नामदुङले प्रदान गरेका थिए भने नगद पुरस्कार इन्द्रबहादुर प्रधानको हातबाट प्रदान गरिएको थियो।
अभियान प्रकाशनकारी हो। प्रेम विरोधीका तीनवटा मात्र पुस्तक प्रकाशित हुन्।
कार्यक्रमको शुभारम्भ पण्डित मोतीलाल शर्माको शङ्खनाद तथा प्रमुख अतिथि एवं विशिष्ट अतिथिहरूद्वारा दीप प्रज्वलन गरेर गरिएको थियो। सम्पूर्ण कार्यक्रमको सञ्चालन नेपाली साहित्य सम्मेलनका महासचिव महेन्द्र प्रधानले गरेका थिए।
नेपाली साहित्यका
कार्यक्रममा साहित्यकार डाक्टर जगत छेत्रीका परिवारका सदस्यहरू, भाषा प्रेमी, साहित्य अनुरागी तथा स्थानीय व्यक्तित्वहरूको बाक्लो
निरन्तर समर्पित र अनुकरणीय योगदान।
दुईटा राख्दैछु, जसको नाम नेपाली साहित्य।
उपस्थिति रहेको थियो।
जीवन सङ्गिनी उहाँलाई पनि साथसाथै यहाँ सम्मान गराउन चाहन्छु र उहाँलाई खदार्पण गरी सम्मान गरिदिनु हुन म निवेदन टक्राउँदछु।
अरे उता साइड भन्नु न।
सर अलिक साइड, सर साइड।
भाषा सङ्ग्राममा नेपाली भाषा मान्यताको सङ्ग्राममा उहाँले गर्नुभएको योगदानको कदर गर्न पाउँदा आज नेपाली साहित्य सम्मेलन धेरै गर्व गर्दछ। नेपाली साहित्य सम्मेलन मात्र होइन, सम्पूर्ण नेपाली भाषी पनि आज गर्वित भएको छ र पुनः सम्पूर्ण नेपाली भाषी र नेपाली साहित्य सम्मेलनको तर्फबाट यहाँ श्री जतिस बराइलीज्यू, उहाँका परिवार, उहाँका सङ्गिनी सबैलाई धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। अङ्ग वस्त्रको साथै यो सम्मान सम्वर्धना साथै सम्मान सम्वर्धना साथै यो स्मृति चिन्ह पनि उहाँको हातबाट प्रदान गराउन चाहन्छु।
धन्यवाद।
दुईटा कुरा भन्नु मन पर्यो। एउटा कोइन्सिडेन्स, संयोग भनौँ कि के हो, रिम्बिकबाट जन्मेका प्रेम शेर्पा बिरोकी, रिम्बिककै सर्जक आरती ठकुरी आजको यो शुभ अवसरमा प्रेम शेर्पा बिरोकी युवा स्मृति पुरस्कार प्रदान गर्नु पाउँदा साह्रै खुसी लाग्यो हामी सबैलाई। आरतीको काव्य यात्रा निरन्तर अविरल प्रकारले चलिरहोस्। प्रेम शेर्पा बिरोकीका तीनवटा मात्र पुस्तक प्रकाशित हुन् र प्रेम शेर्पा बिरोकी यहाँहरूलाई थाहा भएको कुरो हो। कलेजमा मेरा पनि शिक्षक हुनुहुन्थ्यो। उहाँ चाहिँ कस्तो कवि भनेदेखि इन्डेन्जर स्पाइसिस, कविताको दुर्लभ प्रजाति, न त न भूतो न भविष्यति। अतीतकालमा पनि प्रेम शेर्पा बिरोकी जस्तो कवि थिएनन्, भविष्यमा पनि हुँदैनन्। कर्ममा विश्वास गर्ने, अल्पभाषी, प्राय बोल्नु त बोल्दै नबोल्ने, कर्म चाहिँ गर्ने, यस्तो प्रकारको कविको स्मृतिमा आज हामीले यहाँ एकजना उम्दा सर्जक आरती ठकुरीलाई पुरस्कृत गर्न पायौँ। योभन्दा ठुलो सौभाग्य अरू केही हुन सक्दैन भन्ने मेरो विचार छ। यति भनेर म यहाँबाट बिदा लिन्छु। धन्यवाद तपाईँहरूलाई।
साहित्य मात्रै होइन, कृषि, सङ्गीत लगायत राजनीति अथवा धेरै क्षेत्रमा पनि उर्वर क्षेत्र हो। यसको लागि म गर्व गर्न सक्छु। अनि यस्तै उर्वर क्षेत्रबाट साहित्यप्रति जुन योगदान दिनुभएको हाम्रा प्रेम शेर्पा बिरोकी सर हुनुहुन्थ्यो, उहाँको नाममा यसरी रिम्बिक क्षेत्रमा नै हुर्केकी, बढेकी, जन्मेकी छोरीले उहाँको जस्तो व्यक्तित्व भएका मानिसको स्मृतिमा पुरस्कार प्राप्त गर्दा अति नै आनन्द विभोर भइरहेकी छु। विशेष लेखकहरूको आफ्नो लेखप्रति जिम्मेवारी स्वत हुन्छ अनि यस पुरस्कारले ममा अझ जिम्मेवारी थपियो त भन्दिनँ, तर जोस र उत्साह भने भरिएको छ। निशब्द उत्तर मात्रै होइन, प्रत्येक लेखकको लागि आफ्नो लेख आफ्नो प्राण लगाएर नै लेखेका हुन्छन्, अथवा त्यो लेख आफ्नो प्राण भन्दा पनि अतियुक्ति नहोला। निशब्द उत्तरमा जुन प्राण छ, यस प्राणमा आध्यात्म भरिदिने कार्य जुन नेपाली साहित्य सम्मेलनले गरिदिनु भयो, यसलाई यतिको काबिल सम्झिदिनु भयो, यसका लागि नेपाली साहित्य सम्मेलनप्रति अति नै आभारी रहेकी छु। हुन त निकै ठुलो ग्याप रह्यो, 2019मा प्रकाशित भएको कृति हो, अहिले 2026सम्म आइपुग्दा लगभग 8 वर्षको ग्याप त भएको छ। अनि त्यस समय लेखिएका लेखहरूले 8 वर्ष बादमा पनि उत्तिकै महत्त्व राखेको रहेछ भन्ने पनि नेपाली साहित्य सम्मेलनले यो जुन प्रेम शेर्पा बिरोकी पुरस्कारले यस पुस्तकलाई पुरस्कृत गर्नुभयो, यसको यो एउटा प्रमाण पनि हो भनेर मैले अहिले महसुस गरिरहेको छु। विशेष एउटा सानो भन्न चाहिरहेको कुरा, साहित्यले समाज, राजनीति, अर्थव्यवस्था लगायत तमाम विषयहरूलाई बोक्नुपर्ने विषय हो या बोकिरहेको पनि छ। तर अहिले वर्तमान हाम्रो पहाडको परिप्रेक्ष्यमा हेरिरहँदा साहित्यमाथि राजनीति अति नै हाबी भएको महसुस गरेको छु मैले। किनभने साहित्यले मागिरहेको जुन अधिकार छ, साहित्यले गरिरहने जुन प्रतिकार छ, त्यस विषयलाई राजनीतिले धेर थोर थिचिरहेको महसुस भइरहेको छ, जसले गर्दाखेरि हामी जस्ता अथवा हामीभन्दा अगाडिका पनि धेरै र आइरहने पुस्ताहरूको पनि मनोबल घटिरहेको महसुस भइरहेकै हो। तर यसमा लेखकहरू जति पनि छौँ, हामी भाषा साहित्यप्रति चिन्तित व्यक्तिहरू जति पनि छौँ, हामीले नै यस राजनीति, समाज अनि अर्थव्यवस्था अथवा तमाम जति पनि विषयहरू छ, यिनीहरूलाई साहित्यले नै बोकेर लैजानुपर्छ भन्ने जिम्मेवारी हामीले नै लिनुपर्छ, तब मात्र सायदै पहाडले चाहिरहेको अथवा हामी सबैले चाहिरहेको लक्ष्यसम्म पुग्न सक्छौँ भन्दै मेरो सानो वक्तव्य यहाँ अन्त भन्दा पनि पहिले जति पनि पुरस्कारदाताहरू हुनुहुन्छ उहाँहरूप्रति पनि धन्यवाद, पाठकगण अनि जुरी मेम्बर जसले मेरा यी लेखहरूमाथि विश्वास गरिदिनु भयो, साथै किताब प्रकाशन गरिदिनु हुने मेरो प्रकाशन दार्जिलिङका संस्थापक आदरणीय मिलन बान्तवा अङ्कलप्रति पनि धन्यवाद दिँदै म मेरो सानो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 August 2026 बिहिबारको दिन हुनेछ।